आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला नछुटाएर, किनभने आज म एउटा इन्ट्रेस्टिङ कुरा सेयर गर्न जाँदैछु। तपाईहरू धेरैले हरेक दिन सूर्य नमस्कार त अभ्यास गर्ने गर्नुभएको छ हैन? तर सूर्य नमस्कारका धेरै भेरिएसन छन् भन्ने कुरा तपाईलाई कतिको थाहा छ? हामीले प्रायःजसो गर्ने भनेको स्ट्यान्डिङ भेरिएसन हो। स्ट्यान्डिङ सूर्य नमस्कारका पनि आफ्नै भेरिएसनहरू छन्, तर स्ट्यान्डिङ सूर्य नमस्कार सँगसँगै सिटेड सूर्य नमस्कार पनि हुन्छ, जुन हामी कुर्सीमा बसेर गर्न सक्छौँ, सँगसँगै म्याटमा बसेर गर्न मिल्ने भेरिएसन पनि छ। आज म तपाईँलाई म्याटमा बसेर गर्न मिल्ने सूर्य नमस्कारको सिटेड भेरिएसन देखाउन जाँदैछु। पहिले म गरेर देखाउँछु, त्यसपछि यसका फाइदाहरूबारे कुरा गरौँला है त। यसका फाइदाहरूबारे तपाईँले थाहा पाउनुभयो, सुन्नुभयो भने तपाईँलाई झन् रमाइलो लाग्नेछ। ओके, सबैभन्दा पहिले हामी स्टार्टिङ बालासनबाट गर्छौँ। बालासन, ऱ्याबिट पोज, चाइल्ड पोजमा जानको लागि तपाईँ पहिले त यसरी वज्रासनमा बस्नु पर्यो हैन? अलि म्याटको ठ्याक्कै बिचतिर आउनुहोस्। अब स्टार्ट गर्छौँ हामी। श्वास छोड्दै बिस्तारै तल आरामले जाने,
हिपले हिल छोइरहेछ, शिरले म्याट छोइरहेछ। श्वास प्रश्वास सामान्य राख्ने एकछिन यतिकै। नम्बर 1 भयो। बिस्तारै माथि उठिदिने। अब
श्वास भर्दै हात ल्याएर थाइमा राखिदिनुहोस् यसरी वज्रासन। अब यहाँबाट खुट्टा अलिकति वाइड गरेर माथि उठाइदिनुहोस्, स्ट्रेट। नम्बर 3, श्वास भर्दै हात माथि लानुहोस्। नम्बर 4, बिस्तारै ल्याएर कमरमा राखिदिनुहोस्। नम्बर 5, अब यहाँबाट अलिकति झुकेर हातलाई तल ल्याइदिनुहोस्। दाहिने कुर्कुच्चा देब्रे कुर्कुच्चामा यसरी यहाँ घाँटी अलिकति तन्काइदिनुहोस्। क्यामेल पोज, उष्ट्रासन, ठिक छ। यहाँबाट तपाईँले दाहिने हात खोलिदिनुहोस्, अगाडि ल्याउनुहोस्, देब्रे हात पनि खोलिदिनुहोस्, अगाडि यसरी तनक्क तन्काइदिनुहोस् हातलाई, खुट्टा माथि फर्काइदिनुहोस्। अनि बिस्तारै अष्टाङ्ग नमनासनमा जसरी हामी चिउँडो र छातीलाई अगाडि ल्याएर राख्छौँ, बिस्तारै अगाडि ल्याएर राखिदिनुहोस्। खुट्टा माथि हावामै झुन्डिएर हुन्छ। यहाँबाट हामी खुट्टा तल फ्ल्याट राख्छौँ, अलि वाइड नै राखौँ खुट्टालाई, अनि भुजङ्गासन जान्छौँ मजाले, श्वास भर्दै। यसपछि हामी डाउनवर्ड फेसिङ डग, अधोमुख स्वानासन,
तन्किदिने मजाले। अब फेरि घुँडा तल राख्नुहोस्, खुट्टा जोडिदिनुहोस्, बिस्तारै शिर तल ल्याउनुहोस्, हात पछाडि, जहाँबाट सुरु गरेका थियौँ त्यहीँबाट एन्ड गर्ने। बालासनबाट सुरु गरेका थियौँ, बालासनमा एन्ड गर्ने।
हैन त? कति सजिलो छ सिटेड सूर्य नमस्कार, सिटेड सन स्यालुटेसन। अब यसका फाइदाको कुरा गरौँ। तपाईँले हेर्नुभयो एकदमै स्ट्रेस फ्री भएर आरामले गरिन्छ। तपाईँलाई कुनै दिन स्ट्यान्डिङ भेरिएसन गर्न समय छैन अथवा बडीमा धेरै एनर्जी छैन भने तपाईँले मजाले यो सिटेड भेरिएसन गर्न सक्नुहुन्छ फर चेन्ज। तर विशेष गरी यदि तपाईँहरूलाई स्ट्रेस, एन्जाइटी, डिप्रेसनको समस्या छ, मनमा तनाव भइरहन्छ, छटपटी भइरहन्छ, स्ट्रेस महसुस गर्नुहुन्छ भने यो त्यसबाट तपाईँलाई छुटकारा पाउनको लागि पनि निकै निकै हेल्पफुल साबित हुन सक्छ यो सिटेड सूर्य नमस्कार। किन भन्दाखेरि यसले हामीलाई ग्राउन्डेड बनाइराख्न, इमोसनली ब्यालेन्स्ड बनाइराख्न एकदम हेल्प गर्छ। कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस् तपाईँले, अनि हेर्नुहोस् तपाईँले कस्तो महसुस गर्नुहुन्छ यो गरेर। तर ओभरअलमा भन्नुपर्दा यो सिटेड सूर्य नमस्कारको भेरिएसनले हाम्रो नर्भस सिस्टमलाई अलिकति कुल डाउन गर्न मद्दत गर्छ, इमोसनल ब्यालेन्स रिस्टोर गर्न मद्दत गर्छ, हाम्रो स्ट्रेस एन्जाइटीहरूलाई चाहिँ कम गर्न मद्दत गर्छ। त्यसैले तपाईँले ट्राई गर्नुहोस् अनि आफूले आफै फरक महसुस गर्नुहोस् यो भेरिएसनले तपाईँलाई कस्तो फिल गराउँछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला। प्रबोधालयको युट्युब च्यानल हामीले भर्खरै सार्वजनिक गरेका छौँ, च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र अन्य भिडियोहरूको लागि please keep an eye on our channel. I'll come to you with another video soon. Thank you very much for being with me.